गाइज, आज चाहिँ हाम्रो एनिभर्सरी ठ्याक्क सरप्राइज गिफ्टको लागि श्रीदेवी ज्वेलर्समा गइयो। आज सोमबार पनि थियो। अनि सिन्धुजीको सबै जस गहनाहरू सबै नै छ, लगभग पर्फेक्ट नै छ सबै। त्यही पनि मलाई के दिउँ कसो दिउँ भनेर जस्तो लागिरहेको थियो। अनि ठ्याक्क मैले श्रीदेवी ज्वेलर्समा गएँ। ठ्याक्क त्यहाँको ओनर त्यहाँ सरसँग सरसल्लाह लिएर उहाँले चाहिँ एउटा रानी हार दिनुहोस्, एकदम नयाँ डिजाइनको छ, म बनाएर हजुरलाई दिन्छु भनेर भन्नुभयो। ल ठिकै छ भनेर ठ्याक्क आज सिन्धुजीको अरू अब सबै अलि रानीहार पहिलाको पनि छ, तर अलिक ठुलो थियो। ठ्याक्क आज 3 तोलाको ठ्याक्क गिफ्ट दियो। धेरैजनाले आज के गिफ्ट दिनुभयो त भनेर भन्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो। सिन्धुजीलाई धेरै त दिन सकिएन, एउटा 3 तोलाको ठ्याक्क रानी हार दियो। आज सोमबारको दिन पनि थियो, पसल उतातिर सुन पसल फेरि बन्द हुन्छ धरानमा। ठ्याक्क फोन सोन गरेर कल सल गरेर बोलाइयो। सिन्धुजीलाई थाहा पनि थिएन, एकदम सरप्राइज गिफ्ट हो। अनि सिन्धुजीलाई फोन गरेर बोलाएर ठ्याक्क गिफ्ट दियो। तर खुसी लाग्यो एकदम। आज जहाँ छु जुन ठाउँमा छु सिन्धुजीको कारणले गर्दाखेरि छु र सिन्धुजीलाई पनि एउटा सानो गिफ्ट दिन पाउँदाखेरि आज त मनमा एकदम मन एकदम हर्षित भइरहेको छ, उमङ्ग छाइरहेको छ मनमा। एकदम ह्याप्पी छु म आज। गाइस, तपाईँहरू पनि ह्याप्पी हुनु होला है, म माया गर्नु होला है। सम्राट सिन्धुको जोडीलाई माया गर्नु भएको छ, आगामी दिनमा पनि अझै साथ सपोर्ट दिनु होला, अझै माया गर्नु होला है। सुब्बा र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि तपाईँहरूको बिहे कति वर्ष भएको? हजुर 14 वर्ष भयो, ठ्याक्कै 14 वर्ष भयो हजुर, 14 वर्ष भयो। सबैजना धेरै माया धेरै सम्झना, हजुरहरूले एकदम मन पराएको जोडी, एकदम माया गरेको जोडी सम्राट सिन्धु है। सबैजनाले धेरै माया गर्नुहुन्छ, धेरै मन पराउनु भएको जोडी। Thank you so much सबैजनालाई। आगामी दिनमा अझै माया गरिदिनु होला, सपोर्ट गर्नु होला है। सबैजनाले खाना खानुभयो कि भएन? खाना खानु होला है, खाना खानु होला, खाना खान बिर्सिनु होला नि फेरि। भेनालाई हेर्दा हेर्दा, हेन्सम भेनालाई हेर्दा हेर्दा सालीहरू खाना खान बिर्सिने होइन है। सालीहरू हेन्सम भेनालाई हेर्दा हेर्दा खाना खान बिर्सिने होइन है। भेना त यस्तै हेन्सम हो जहिले पनि। खाने चाहिँ खानु है, टन्न खाना साना खानु ल।